शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म दीपिका सुनार। कार्यक्रम पालिका सरोकारमा हामीले मायादेवी गाउँपालिकाको सहकार्यमा तयार पारेका हौँ। मायादेवी गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा मायादेवी गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै मायादेवी गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई मायादेवी गाउँपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। कार्यक्रम पालिका सरोकारको सुरुमा राख्छौँ यो पालिका गतिविधि। कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकाका 8वटा वडामा रहेका स्वास्थ्य संस्था व्यवस्थापन समितिका पदाधिकारीहरूलाई लक्षित गरी 3 दिने स्वास्थ्य संस्था व्यवस्थापन तथा सुदृढीकरण तालिम सम्पन्न भएको छ। युनाइटेड मिसन टु नेपाल UMN को सहयोगमा दलित सामाजिक विकास केन्द्रद्वारा आयोजित तथा मायादेवी गाउँपालिकाको समन्वयमा सञ्चालित परिवर्तनका लागि बालबालिका, युवा र समुदाय परियोजना अन्तर्गत तालिम वैशाख 15 देखि 17 गतेसम्म सञ्चालन गरिएको थियो। तालिमको सहजीकरण स्वास्थ्य शाखा प्रमुख महेन्द्र यादवले गर्नुभएको थियो। तालिममा मायादेवी गाउँपालिकाका विभिन्न वडाबाट आएका 26 जना स्वास्थ्य संस्था व्यवस्थापन समितिका पदाधिकारीहरू सहभागी रहेका थिए। CYCC परियोजनाका संयोजक जितेन्द्र चौधरीले तालिमको उद्देश्य स्वास्थ्य संस्थाको व्यवस्थापन सुदृढ गर्दै सेवा र कार्यक्रमलाई अझ गुणस्तरीय र प्रभावकारी बनाउने रहेको जानकारी दिनुभयो। तालिममा सहभागी वडा नम्बर 5 का वडा अध्यक्ष राघवेन्द्र पाण्डेले स्वास्थ्य संस्थाको सफल व्यवस्थापनका लागि पालिका वडा स्तर तथा स्वास्थ्यकर्मी सबैले आफ्नो भूमिका जिम्मेवार पूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। तालिम निकै उपयोगी भएको छ। अब हाम्रो वडाका स्वास्थ्य समस्याहरू समाधान गर्न हामी थप प्रतिबद्ध छौँ, उहाँले भन्नुभयो। कार्यक्रममा दलित सामाजिक विकास केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदासले संस्थाले हरेक पालिकासँग हातेमालो गर्दै आएको र फरक तर प्रभावकारी कार्यक्रम सञ्चालन गर्दै आएको उहाँले उल्लेख गर्नुभयो। यस्तै मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेलीले कार्यक्रमले स्वास्थ्य संस्था सुदृढ गर्न सम्पूर्ण जिम्मेवारी स्वास्थ्य शाखालाई दिएको जानकारी दिनुभयो। सो अवसरमा गाउँपालिकाका अध्यक्ष वलिउद्दिन मुसलमानले स्वास्थ्यकर्मीहरूले आफ्ना कमी कमजोरी सच्याउँदै योजनाबद्ध ढङ्गले समुदायमा सेवा पुर्याउनु पर्नेमा जोड दिनुभयो। दर्शकवृन्द, तपाईँ अहिले सामुदायिक टेलिभिजन बुद्ध आवाज र मायादेवी गाउँपालिकाको सहकार्यमा तयार पारिएको टेलिभिजन कार्यक्रम पालिका सरोकार हेर्दै हुनुहुन्छ। कार्यक्रम पालिका सरोकारमा मायादेवी गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई समेट्ने गर्छौँ। साथै मायादेवी गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई पालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मायादेवी गाउँपालिकाका लेखा तथा आर्थिक प्रशासन शाखा प्रमुख गिरिराज गौतमसँग पालिकाको समग्र आर्थिक विकासको बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। लागौँ उहाँसँग गरिएको यो कुराकानीतर्फ।
चालु आर्थिक वर्षको बजेट हाम्रो 66,38,79,365 हाम्रो कुल बजेट रहेको छ र यसमा सामाजिक सुरक्षा लगभग 22 करोड गरेर लगभग तपाईँको 88 करोड जति हाम्रो चालु आबको बजेट रहेको छ। र यसमा हाम्रो विशेष गरी प्राथमिकताका क्षेत्रहरू भन्दाखेरि शिक्षा, स्वास्थ्य, कृषि अनि रोजगार लगायतका क्षेत्रहरूलाई प्राथमिकता क्षेत्र हामीले निर्धारण गरेर कार्य गरिरहेका छौँ। त्यस अनुरूप हामीले स्वयंसेवक शिक्षकको रूपमा यहाँ शिक्षकको दरबन्दी अलि कम भएको हुनाले स्वयंसेवक शिक्षक नियुक्ति गरी हामीले शिक्षालाई अलिकति सुदृढ गराउनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ।
बजेट निर्माणको प्रक्रिया कस्तो छ हैन? त्यसै गरी योजना छनौटमा जनप्रतिनिधि र नागरिकको भूमिका चाहिँ कस्तो छ?
अब योजनाको छनौट गर्दाखेरि योजना हाम्रो स्थानीय सरकार सञ्चालन ऐन बमोजिम नै वडा कार्यालयले बस्ती स्तरबाट योजना सङ्कलन गरेर अनि त्यसलाई प्राथमिकीकरण गरेर पालिकामा ल्याएर सभाबाट पारित गर्ने गरेको छ। र यसमा वडा कार्यालयले विशेष गरेर तपाईँको बस्ती स्तरमा गएर त्यहाँको आवश्यकता अनुसारका योजनाहरू सङ्कलन गरेर ल्याउने काम गरेको छ।
बजेट कार्यान्वयनको अवस्था चाहिँ हालसम्म कस्तो छ?
विगतको अवस्थालाई हेर्दाखेरि बजेट कार्यान्वयनमा जो राम्रै कार्यान्वयन भइरहेछ। पुँजीगत खर्च गत वर्ष हाम्रो पुँजीगत खर्च मात्रै लगभग 87% पुँजीगत खर्च भएको थियो। चालु खर्चभन्दा पुँजीगत खर्च बढी भएको थियो गत वर्ष। यो वर्ष पनि सहीको हाराहारीमा हुने हाम्रो अनुमान छ।
लेखा प्रणाली पारदर्शी बनाउन के कस्ता उपायहरू अपनाइएको छ?
पारदर्शिताको हिसाबमा हामीले राजस्व सङ्कलनलाई सूत्रबाट, पूर्ण रूपमा सूत्रबाट हामीले राजस्व सङ्कलन गरिरहेका छौँ। अनि योजना र योजना कार्यक्रमहरूको सम्झौता अनि भुक्तानीको लागि टिप्पणी आदेश पनि हाम्रो एउटा सफ्टवेयर मार्फत नै भइरहेको छ। अनि खरिद व्यवस्थापनका लागि हामीले पाम्सलाई पूर्ण रूपमा लागू गरेका छौँ। अनि हामीले तपाईँको खरिद सम्झौता ठुल्ठुला योजनाहरूको अनि ठेक्कामा लगाउने काम हामीले ई-बिडिङ मार्फत अनि राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गरेर गर्ने गरेका छौँ।
खर्चमा अनियमितता रोक्न लेखा शाखाले कस्ता अनुगमन र नियन्त्रणका संयन्त्रहरू प्रयोग गर्छ?
हामीले अब लेखा शाखाले विशेष गरेर अब तपाईँको योजनाको भुक्तानी गर्ने क्रममा हाम्रो एउटा अनुगमन समिति छ। त्यसको अनुगमन समितिको अनुगमन बेगर भुक्तानी गर्ने गरेको छैन। र तपाईँको कार्यालय प्रमुखको तोक आदेश भइसकेपछि हामीले मलेप फारम नम्बर 202 छ, जुन भुक्तानी कारोबार सिफारिस पत्र भन्ने छ, त्यसलाई हामीले पूर्ण रूपमा भराई अनि भुक्तानी गर्ने गरेका छौँ।
वित्तीय विवरण सार्वजनिक गर्ने प्रक्रिया चाहिँ कस्तो छ?
वित्तीय विवरणहरू हामीले आवश्यक परेको ठाउँमा वित्तीय विवरणहरू दिइरहेका पनि छौँ र हामीले पालिकाले पालिकाको वेबसाइट मार्फत त्रैमासिक हिसाबमा खर्च र आम्दानीको वित्तीय विवरणहरू सार्वजनिक गर्ने गरिरहेको छ, वेबसाइट मार्फत गर्ने गरेको छ।
आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण कसरी सञ्चालन गरिन्छ?
अब आन्तरिक लेखा परीक्षण हाम्रो आलेप म्याडम पनि हुनुहुन्छ, उहाँले अब गर्नुपर्ने खासमा त्रैमासिक हिसाबमा आलेप गर्नुपर्ने हो। तर पनि के छ भन्दाखेरि हाम्रो पहिलो, दोस्रो र उस्तै लगभग तेस्रो त्रैमासिकसम्म पनि खासै भुक्तानीका कार्य नहुने भएको हुनाले अब एकैपटक अब आर्थिक वर्ष समाप्त भएपछि अनि आन्तरिक लेखा परीक्षण हुने गरेको छ। र बाह्य लेखा परीक्षणको हकमा यो तराई बेल्टमा दसैँ तिहार पछाडि हाम्रो महालेखा परीक्षकबाट डोर खटिएर आएर उहाँहरू मार्फत अन्तिम लेखा परीक्षण हुने गरेको छ।
पछिल्लो लेखा परीक्षणमा उठेका प्रमुख टिप्पणीहरू के के थिए र तिनका सुधार कार्य कति भएको छ?
पछिल्लोमा त्यति धेरै हाम्रो बेरुजु पनि छैन, अलिकति धेरै हामीले त्यसमा पनि सुधार गरेका छौँ। अनि अलिकति खरिदको कुराहरूमा वडा मार्फत खरिद गरेको भन्ने कुरालाई अलिकति नोटिस भएको छ। त्यसको सुधारको लागि हामीले अब आगामी वर्षबाट खरिद गर्दाखेरि त्यसलाई पनि पाम्समै आबद्ध गरेर अनि खर्च भुक्तानी गर्ने र त्यसलाई पनि त्यहाँ ल्याउने भन्ने कुरा हाम्रो यहाँबाट निर्णय भइरहेछ कार्यपालिकाबाट।
लेखा प्रणालीमा डिजिटल प्रविधिको प्रयोग कतिको भएको छ?
अब वास्तवमा लेखा परीक्षणमा, लेखा प्रणालीमा डिजिटल पूर्ण रूपमा डिजिटलै छ। यो सूत्र सफ्टवेयर हाम्रो महालेखाले जुन बनाइसकेको छ त्यसमा हामीले पूर्ण रूपमा सूत्र मार्फत नै खर्च, भुक्तानी, आम्दानी, लेखाङ्कन सम्पूर्ण प्रक्रियाहरू सूत्र मार्फत हुने भएको हुनाले लेखाले गर्ने सम्पूर्ण क्रियाकलापहरू डिजिटल प्रविधिबाटै भएको छ, डिजिटल माध्यमबाटै भएको छ।
स्थानीय राजस्व सङ्कलनको अवस्था के कस्तो छ?
अब राजस्वको कुरा गर्दाखेरि हाम्रो अब खोला नाला वन क्षेत्र नभएको हुनाले अलिकति हाम्रो आन्तरिक उयो मालपोत दस्तुर सिफारिसमै भर पर्नुपर्ने अवस्था छ यहाँको। त्यति धेरै राजस्व हाम्रो उठ्ने गरेको छैन। त्यसलाई पनि हामीले अलिकति दायरा विस्तार गर्दै अब राजस्व सङ्कलनलाई अझै कसरी धेरै सङ्कलन गर्न सकिन्छ भनेर राजस्व परामर्श समिति मार्फत अगाडि बढिरहेका छौँ।
प्रदेश र सङ्घीय सरकारबाट प्राप्त अनुदानको सदुपयोग कसरी सुनिश्चित गरिन्छ?
प्रदेश र सङ्घको अनुदानको हकमा समानीकरण र राजस्व बाँडफाँडको रकमबाट हामीले बजेट विनियोजन गर्ने हो। त्यसको बजेट हाम्रो पुँजीगत खर्चमा अब व्यापक रूपमा प्रयोग भएको हुन्छ र सङ्घीय सरकारको राजस्व बाँडफाँडको रकम लगभग 12-13 करोड पैसा आउँछ, त्यो चालु खर्च गर्नुपर्ने अवस्था छ र बाँकी रकम पुँजीगत खर्चमा जाने गरेको छ र वडालाई सिलिङहरू पनि त्यसै मार्फत दिने गरेको छ।
बाँकी रहेका जस्तै तपाईँका भुक्तानी भए, बक्यौता भए होइन, लेखा शाखाको योजनाहरू चाहिँ के कस्तो छ?
अब बक्यौताहरू विगत एक दुई आर्थिक वर्षमा बक्यौताहरू अलिकति रहने क्रम भयो। जुन किसिमबाट माथि हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन पहिला राजस्व अनुमान गरेर पठाउनुहुन्छ त्यो हिसाबले पछि राजस्व नउठेको कारणले कम आम्दानी प्राप्त हुने भएको हुनाले हाम्रो त्यसको प्रत्यक्ष असर यहाँ पर्ने हुनाले अलिकति भुक्तानी दायित्वहरू बाँकी रहेको थियो। त्यसलाई हामीले एउटा भुक्तानी बाँकी प्रमाणित गरेर अब आगामी आर्थिक वर्षमा जस्तै त्यसपछिको आर्थिक वर्षमा बजेट विनियोजन गरेर भुक्तानी गर्ने गरेका छौँ।
गाउँपालिकाको लेखा प्रणालीमा देखिएका प्रमुख चुनौतीहरू के के हुन्?
लेखामा खासै त्यस्तो चुनौतीहरू छैन। अब हाम्रो अब काम गर्दै जाने क्रममा असारको चापले गर्दाखेरि हाम्रो सिस्टममै अलिकति समस्या हुन सक्ने र कहिलेकाहीँ समस्या पनि हुने गरेको छ, त्यसैले गर्दाखेरि अलिकति समस्या छ। अब होइन भने खासै त्यस्तो केही समस्या छैन। र यो सबै स्थानीय तहमा एउटा के परिपाटी छ भन्दाखेरि अब असारमा धेरै भुक्तानी धेरै खर्चहरू असारमा हुने, असार केन्द्रित भएको हुनाले अलिकति काम गर्दाखेरि अलिकति बढी चाप पर्ने देखिन्छ। अब त्योभन्दा अरू खासै त्यस्तो केही छैन।
दीर्घकालीन रूपमा लेखा व्यवस्थालाई प्रभावकारी बनाउन चाहिँ के छ योजना?
लेखा व्यवस्थापनलाई त यहाँ अब हाम्रो अब जनशक्तिको पनि थोरै अभाव भएको कारणले गर्दाखेरि अलिकति कार्य सम्पादन भनौँ न दुरुस्त नभएको पनि हुनसक्छ। त्यसको लागि अब त्यही अनुसार हाम्रो ONM पनि भएको छैन। एउटा सङ्गठनात्मक सर्वेक्षण गरेर आवश्यक जनशक्ति व्यवस्थापन गर्न सक्यो भने अब हामीले दुरुस्त रिपोर्टिङ गर्न त गरिरहेका छौँ, समयमै गरिरहेका छौँ, तर पनि अझै धेरै त्यसलाई अझै गर्न सकिन्थ्यो कि भन्ने लाग्छ।
लेखा प्रमुखको भूमिकाबाट हेर्दा सुशासन र पारदर्शिता कायम गर्न तपाईँको दृष्टिकोण के छ?
अब हामीले जाने भ्याएसम्म, विवेकले भ्याएसम्म हामीले कानुन सबै आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन, नियमावली अनि खरिद ऐनहरू सबैलाई समेटेर काम गरिरहेका छौँ। काम गर्ने क्रममा केही त्यस्तो भारे छ भने पनि अब त्यसलाई थप सुधारेर लैरहेका छौँ। अनि माथि हामीले अब जिन्सीहरू पनि, जिन्सीको खरिद व्यवस्थापन पनि हामीले पाम्सबाटै गर्ने गरेका छौँ। रासो पनि सूत्रबाटै उठिरहेको छ। त्यसले गर्दाखेरि अब यो हाम्रो यहाँ लेखाको तर्फबाट हेर्दाखेरि, लेखा प्रमुखको दृष्टिकोणबाट हेर्दाखेरि अब राम्रै छ, व्यवस्थापन भइरहेछ। हाम्रो महालेखाले पनि सूत्रलाई अलिकति अपडेट गरिरहेछ। त्यसले गर्दाखेरि लेखा प्रणालीलाई यो मायादेवी गाउँपालिकामा मात्रै नभइकन सम्पूर्ण नेपालभरि नै अवस्था अलिकति राम्रै छ। अरू क्षेत्र अरूको भन्दा तपाईँको लेखाको जुन लेखाङ्कन गर्ने काम छ त्यो अलिकति प्रभावकारी छ।
गाउँपालिका प्रशासन, जनप्रतिनिधि होइन अनि लेखा शाखा बीच समन्वय चाहिँ कस्तो छ?
एकदम समन्वय, एकदम राम्रो समन्वय छ। अब यहाँ कुनै केही समस्या अप्ठ्यारो पर्दाखेरि कुनै कार्यपालिकाबाट निर्णय गर्नुपर्ने कुराहरू हुँदाखेरि उहाँहरूले निर्णय गरेर त्यसलाई सहजीकरण गर्ने काम गर्नुहुन्छ। यहाँको अरू सबै कुराहरूमा अब कर्मचारीलाई केही समस्या छ केही छ भने पनि त्यो जनप्रतिनिधि मार्फत समाधान भइरहेछ। उहाँहरूसँग भनौँ अब मिलेरै काम भइरहेछ, राम्रै छ समन्वय।
योजना कार्यान्वयनमा भ्रष्टाचार र अनियमितता न्यूनीकरणका लागि कस्तो अनुगमन प्रणाली छ?
अनियमितता नहोस् भन्नका लागि ठेक्का गर्दाखेरि हामीले इबिडिङ मार्फत ठेक्का गरेका छौँ, राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित गरेर गर्ने गरेका छौँ। अनि सबै कुराहरू सिस्टमबाट हाम्रो सफ्टवेयर मार्फत हुने भएको हुनाले त्यसमा कुनै शङ्का गर्ने ठाउँ दुविधा छैन। रासोको केसमा पनि के छ भन्दाखेरि सूत्र मार्फत नै रासो उठ्ने भएको हुनाले रासो दाखिलामा कतै अनियमितता भयो कि केही भयो कि भन्ने कुराहरू खासै त्यो शङ्का गर्न सकिने अवस्था पनि छैन। अब त्यही छ अहिले यहाँको अवस्था।
जस्तै सफल योजना कार्यान्वयनका केही उदाहरणहरू दिन सक्नुहुन्छ कि?
अब यहाँ हाम्रो 15 बेडको अस्पताल बनाएर हाम्रो सञ्चालनको क्रममा रहेको छ। अब आगामी आर्थिक वर्षदेखि सञ्चालनको अवस्थामा आउँछ र हाम्रो प्रदेश स्तरका योजनाहरूको पिचको काम पनि सकिसकेका छ। दुई तिनवटा योजनाहरू थिए। अनि गाउँपालिकाले शिक्षकको अलिकति अभाव दरबन्दी कम रहेको हुनाले यो तराईको क्षेत्रमा हाम्रो गाउँपालिकाले शिक्षकको दरबन्दी अलिकति कम भएको हुनाले गाउँपालिकाबाट शिक्षक व्यवस्थापन गरी त्यसलाई पनि सहजीकरण गरेको छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य चौकीका भवनहरू बनिरहेछन्। अनि तपाईँको वडा कार्यालयका भवनहरू लगभग बनेर सकिसकेको अवस्था छ। जो अनि पिसिसी ढलानको काम, बाटाघाटाहरू अनि कृषकको लागि अनुदानमा स्प्रे ट्याङ्की वितरणको कार्यहरू अनि भइरहेका छन्।
अन्त्यमा मायादेवी गाउँपालिकाका जनताहरूमाझ तपाईँको चाहिँ सन्देश के छोड्न चाहनुहुन्छ?
आर्थिक वर्ष साउनबाट सुरु हुन्छ, बजेट पनि साउनमा बनिसकेका हुन्छ। अनि खर्च गर्ने क्रम पनि अलिकति ढिलो सुरु हुने भएको हुनाले अब जनताले जनस्तरबाट भएका योजनाहरूलाई काम गर्ने क्रममा समयमै योजनाको सम्झौता गरी समयमा काम सम्पन्न गरी अनि लेखा शाखासम्म ल्याउन सक्यो भने अलिकति सजिलो हुन्छ। काम समयमा गऱ्यो भने अलिकति राम्रो हुन्छ। अब बर्खामा असारको बेलामा काम गर्दाखेरि अलिकति त्यसलाई पनि केही त्रुटिपूर्ण पनि हुनसक्छ। त्यो हिसाबले समयमै काम सक्ने गरी सम्झौता गर्ने अथवा के कसरी गर्न सकिन्छ, अब अरू समन्वय गरेर सरसल्लाह गरेर गर्न सकिन्छ। र केही त्यसको बारेमा लेखा सम्बन्धी कुनै केही समस्या अप्ठ्यारो पर्यो भने र केही बुझ्न मन लाग्यो भने लेखा शाखामा आएर तपाईँहरूले त्यसको प्रक्रिया के हो, कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि बुझ्न सक्नुहुन्छ। अनि हामी लेखा अथवा समग्र सम्पूर्ण कर्मचारीहरू गाउँपालिकाको विकासको लागि काम गरिरहेछौँ। अब सबैको सहकार्यमा काम राम्रो हुनसक्छ भन्ने कुरा भन्न चाहन्छु।
मायादेवी गाउँपालिकाको गाउँवासीहरूमा हार्दिक अनुरोध। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाइसराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ। दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक मायादेवी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, मायादेवी, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076550181 मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेराम्यानबाट साथ दिनुहुने यौनिक भूषाल र कृष्ण हरिजनलाई। त्यसैगरी कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक सुभाष खनाललाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।